निर्देशक संगीता श्रेष्ठको निर्देशनमा निर्माण भएको चलचित्र कथा काठमाडौँको शीर्षगीत सार्वजनिक भएको छ। असोज 12 गतेलाई प्रदर्शन मिति तय गर्दै प्रचार प्रसारमा जुटेको निर्माण टिमले सार्वजनिक गरेको धुलो मान्डु बोलको गीतमा बुलेट फ्लो र वरिष्ठ हास्य कलाकार हरिवंश आचार्यको स्वर रहेको छ। सुरज विक्रम थापाको शब्द, संगीत र कम्पोज रहेको उक्त गीतको भिडियोमा काठमाडौँको अस्तव्यस्त दैनिकीलाई चित्रण गरिएको छ। साथै सार्वजनिक गरिएको उक्त गीतले चलचित्र कथा काठमाडौँको मूल कथालाई पस्टाएको पनि चलचित्रकी निर्देशक संगीता श्रेष्ठले बताएकी छिन्। निर्देशक संगीता श्रेष्ठको कथा रहेको चलचित्र कथा काठमाडौँको यसअघि सार्वजनिक भएको रातको कुरा बोलको गीतमा नायिका प्रियंका कार्की र अभिनेता प्रमोद अग्रहरीको इन्टिमेट सिनका कारण चर्को आलोचनाको साथसाथै चर्चा पनि त्यही अनुरूपले पाएको थियो। विजय राईको निर्माण रहेको उक्त चलचित्रमा लुजा सिंहको छायाङ्कन, अष्ट महर्जनको द्वन्द्व, मोहित मुनाल, कमल खत्री, प्रदीप बास्तोला र सुरज विक्रम थापाको संगीत, मित्र गुरुङको सम्पादन रहेको छ। चलचित्र कथा काठमाडौँ तीन भिन्न भिन्न कथालाई बुनेर निर्माण गरिएको चलचित्र हो। चलचित्र जय श्री दाको अफिसियल फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ। कमेडी जनरामा निर्माण भएको उक्त चलचित्रको सार्वजनिक गरिएको फर्स्ट लुक पोस्टरमा अभिनेता अमृत ढुङ्गाना, विनोद नेउपाने र राजन खतिवड़ालाई देखाइएको छ। चलचित्रकी नायिका जेबिका कार्कीलाई पोस्टरमा नदेखाइएको उक्त पोस्टरमा अभिनेता राजन खतिवड़ालाई पण्डितको भेषमा र अमृत र विनोदलाई गमलालाई नमस्ते गरिरहेको अवस्थामा देख्न पाइनेछ। पैसा कमाउन गर्ने पात्रहरूको कथा वाचन गर्ने उक्त चलचित्रको प्रदर्शनी मिति पुस 20 गतेलाई तय गरिएको छ। Monkey Temple Production, Crazy Hands Production र नेसनल मिडिया प्रोडक्सनको संयुक्त ब्यानरमा निर्माण भएको उक्त चलचित्रमा पृथ्वी उप्रेती र मनोज उप्रेती निर्माता र सहनिर्मातामा मित्र डी गुरुङ र रबिन आचार्य रहेका छन्। निर्देशक विप्लव उप्रेतीको निर्देशनमा निर्माण भएको उक्त चलचित्रमा निर्देशक उप्रेती र अमरदीप सापकोटाको पटकथा, मित्र डी गुरुङको सम्पादन, रबिन आचार्यको डिओपी, नवराज उप्रेतीको छायाङ्कन, सुशान्त गौतमको सङ्गीत रहेको छ। चलचित्र जय श्री दामा अमृत ढुङ्गाना, राजन खतिवड़ा, जेबिका कार्की र विनोद नेउपानेसँगै प्रमोद अग्रहरी, विष्णु सापकोटाको पनि अभिनय रहेको छ। विक्रम जोशीको निर्देशनमा निर्माण हुन लागेको नेपाली कथानक चलचित्र पासवर्डमा बलिउडकी चर्चित हट नायिका सन्नी लियोनीले पनि अभिनय गर्न लागेको समाचार प्राप्त भएको छ। सम्पूर्ण छायाङ्कन लन्डनमा गरिन लागेको उक्त चलचित्रको लागि नायिका सन्नी लियोनीसँग फाइनल गरिसकिएको पनि बताइएको छ। स्रोतका अनुसार सन्नीले उक्त चलचित्रमा अभिनय गर्नको लागि महँगो रकम लिएको पनि बताइएको छ। बलिउड र नेपाली चलचित्रको निर्माण टिमको सहकार्यमा निर्माण हुन लागेको उक्त चलचित्रमा सन्नी लियोनीको साथमा नेपालका केही चर्चित कलाकारहरूको पनि अभिनय रहने बताइएको छ। स्रोतका अनुसार उक्त चलचित्रमा नायक अनुप विक्रम शाही, नायिका सुल्टिम गुरुङ, कलाकारहरू रविन्द्र झा, प्रवीण खतिवड़ा लगायतको पनि अभिनय रहने बताइएको छ। साथै समाचार स्रोतलाई नायक अनुप विक्रम शाहीले चलचित्र बन्ने कुरा साँचो रहेको र चलचित्रमा सन्नी लियोनी र हाम्रो भूमिका के छ भन्ने कुरा चाहिँ खुलाउन नमिल्ने र चलचित्रमा सन्नी र आफ्नो सिन धेरै भएको बताइएको छ। प्राविधिक र चलचित्रको छायाङ्कन गर्नको लागि चाहिने उपकरण बलिउडबाट नै लगिने बताइएको उक्त चलचित्र नेपाली र बलिउड चलचित्र र संस्कृतिलाई एकसाथ जोड्नका लागि चलचित्र निर्माण गर्न लागि स्रोतलाई निर्माण पक्षले बताएको छ। साथै नायिका सन्नी लियोनी चलचित्रको छायाङ्कनका लागि केही दिनमा लन्डन पुग्ने र नायक शाहीले आफू पनि केही दिनमा लन्डन उड्ने तयारीमा रहेको बताएको बताइएको छ। चलचित्र छक्का पन्जा 3 मा समावेश गीतको छायाङ्कन यतिबेला नवलपरासीमा भइरहेको छ। दशैंमा प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको एक गीत पहिलो नम्बरलाई निर्माण पक्षले सार्वजनिक गरिसकेको छ, जुन गीतले यतिबेला नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्दै चर्चा बटुलिरहेको छ। नवलपरासीमा रहेको सिजी ग्रुपको परिसरमा छायाङ्कन भइरहेको गीत पछि उमेर ढल्किन्छ फेरि कालै पल्किन्छ बोलको गीतमा सङ्गीतकार अर्जुन पोखरेलको सङ्गीत रहेको छ। चलचित्रका मुख्य कलाकारहरू दीपक राजगिरी, दीपिका प्रसाई, केदार घिमिरे, जितु नेपाल, बुद्धि तामाङमाथि छायाङ्कन भइरहेको उक्त गीतको भिडियोमा नृत्य निर्देशक कविराज गहतराजको नृत्य, पुरुषोत्तम प्रधानको छायाङ्कन रहेको छ।
टिभीमा हेरेको रामायणको कथा पो याद आउँदैछ त।
यो कुनै रामायणको कहानी होइन, यो रामको कहानी हो, राम कहानी।
ठुला ठुला आँखा अनि त्यो आँखाभित्र सानो सानो खुसी।
आए म तिम्रो छेउ तिमीलाई लिन
मलाई यसरी नै सधैँभरि नजिकबाट हेरिराख है राम।
सबै खुसीहरू दिन भनेर
मलाई तिम्रो होमस्टेमा जिन्दगीभर बास बस्न दिन्छु।
कोहीको लाग्दैन भर, तिमीलाई पाउनु बाहेक छैन है मेरा कुनै रहर।
जहाँ राम रमाउँछ त्यही मायाको आफ्नो संसार हुन्छ।
के यस्तो हुनु माया होइन र, तिमीलाई नै थाहा छैन र।
थुतुनु मन पर्यो भन्दैमा भूतनीसँगै सुत्ने।
त्यो माया होइन, मायाको छाया मात्र हो।
यो लभ स्टोरी त अचानक हरर स्टोरी जस्तो पो हुँदै आयो त।
म अन्धविश्वासमा विश्वास गर्दिनँ, लजिकमा विश्वास गर्छु।
त चाहिँ लजिक खोज्दै गर, यिनीहरूले चाहिँ तेरो हड्डी खोज्ने दिन आउँछ।
तिमीलाई मसँग डर लाग्दैन?
तिमीलाई गुमाउँछु कि भन्ने डर लाग्छ।
केटी भनेकै भूत हो, GIRL, ghost in real life क्या। अनि एकचोटि हान्न मिल्ला बुढीलाई फोन।
हजुर।
अब धामिनलाई हुँदैन।
जिउँदो र मुर्दाको बिहे भएको देखाएछस् कहिले?
त्यो मायाको आत्मा हो, भटक भटक भट्किरहेको, तँलाई सँगै लिएर जानलाई।
मेरो राम कहानी अझै बाँकी छ साथी हो।
स्त्री दुई प्रकारका हुन्छ र दुइटैले पोल्छन्। एउटा साडीमा लाउने स्त्री, त्यसले बाहिर च्वास्य पोल्छ। अर्को साडी लाउने स्त्री, त्यसले भित्र भट भट पोल्छ।
हे कागती, मान्छे सिलिम पार्ने पनि तै, आज यहाँ भूत चिलिम पार्ने पनि तै।
तिमीहरूले चाहिँ जिउँदो मान्छेलाई भूत बनाएर अनेक कथा सुनाउनु हुने, मैले चाहिँ कथा सुनाउनु नहुने। मासाला भदौ 22 गते आइज, देखाउँछु तिमीहरूलाई।